तपाईहरू हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
अधिकारी कर्मी रुबी खानबीच 5 बुँदे सहमति, अनसन तोडियो। राष्ट्रहितलाई केन्द्रमा राखेर परराष्ट्र नीति अवलम्बन गर्न सरकार प्रतिबद्ध छ, मन्त्री खनाल। सरकारले संसदमा उठेका प्रश्नको जवाफ दिन्छ, बुर्लाकोटी। संसदमा प्लेकार्ड देखाउने कार्य जारी रहन्छ, निलम्बित हुन तयार छौँ, हर्क सम्पाङ। बिदामा बसिन् न्यायाधीश सपना प्रधान मल्ल। स्वतन्त्रतालाई कसैले पनि कुण्ठित गर्न सक्दैन, सञ्चार मन्त्री तिमल्सिना। हुम्लाको नेकपामा पहिरोको ठूलो क्षति, विद्यालयदेखि खेतीयोग्य जमिनसम्म बगायो। दुर्गा प्रसाई पक्राउबारे 24 घण्टाभित्र जवाफ दिन सर्वोच्चको आदेश। टेक्वान्डो खेलाडी वैभवी सापकोटा भक्तपुरको उत्कृष्ट वर्ष खेलाडी घोषित। स्विजरल्यान्डको विश्वकप फुटबल खेल्ने टिमको घोषणा। प्रेम र आयशालाई रजत, टक्कर र राजकुमारको जोडी च्याम्पियन। नेप्से 30 अङ्कले बढ्यो, 3 अर्ब 82 करोडको कारोबार। 10 महिनामा कर्णालीको विकास खर्च 21.53% मात्रै। बजार अनुगमनमा मकवानपुर प्रशासन कडा, नियम उल्लङ्घन गर्नेलाई कारवाहीको चेतावनी। मोदी र मेलोनीको भेट चर्चामा, कारमा सँगै यात्रा, डिनर भेटघाटदेखि उपहारमा मेलोडी चक्लेट। चीनले अमेरिकी विमान निर्माता कम्पनी बोइङसँग 200 विमान खरिद गर्ने। फिल्म रोल नम्बर 1 ले ल्यायो पुरस्कार जित्ने नयाँ अफर। नेपाल चलचित्र एलिफेन्ट्स इन the फगको प्रिमियर हुँदै। प्रकाशको नयाँ उपन्यास विरक्त बाटो प्रकाशित। कोलकाताबाट प्रकाशित सम्झना पत्रिका लोकार्पित। चितवनमा 13 जनामा औलो संक्रमण पुष्टि। वातावरण संरक्षणका लागि महानगरपालिकाले 8वटा पार्कमा माउरीको घार राखियो।
आजको लागि यति नै। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।